Please subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
नमस्कार साथीहरू, आज हामी बिप्पा सम्झौताका बारेमा चर्चा गर्नेछौँ। बिप्पा सम्झौता के हो, नेपालले कतिवटा देशसँग बिप्पा सम्झौता गरेको छ र कुन देशसँग कहिले बिप्पा सम्झौता गर्यो र नेपालले बिप्पा सम्झौताबाट कति लगानी नेपालमा भित्रायो भन्ने विषयमा यो भिडियोमा चर्चा गरिनेछ। नेपालका औद्योगिक क्षेत्रमा लगानी गर्ने 90वटा मुलुकमध्ये 6 देशसँग नेपालले बिप्पा सम्झौता गरेको छ। 6 देशसँग मात्र नेपालले बिप्पा सम्झौता गरेको छ। बिप्पाको फुल फर्म के हो भन्दा bilateral investment promotion and protection agreement हो। Bilateral investment promotion and protection agreement हो बिप्पाको फुल फर्म। बिप्पा भनेको के हो भन्दा एक देशले अर्को देशका लगानीकर्ताहरूको लगानी प्रवर्धन गर्न आफ्नो देशमा है, जस्तो नेपालमा लगानी गर्दैछन् भने विदेशीको लगानी, जस्तो भारतबाट नेपालमा लगानी गर्ने मानौँ हैन, एक देशले अर्को देशका लगानीकर्ताको चाहिँ लगानीलाई प्रवर्धन गर्न, संरक्षण गर्न र लगानीलाई प्रोत्साहन गर्न, लगानीका अनुकूल वातावरण सिर्जना गर्न आफ्ना, जस्तो नेपालका मानौ कि आफ्ना भनेपछि नेपालका नीति कानुन नियमहरू बनाउने र त्यस्ता लगानीकर्ताहरूलाई लगानी स्वीकार गर्ने, लगानीकर्ताहरूको लगानीलाई स्वीकार गर्ने र अर्को पक्षको लगानीलाई उचित व्यवहार गरिनका लागि दुई देशमा गरिने एउटा सम्झौता हो। जस्तो मान्नुहोस् कि नेपालसँग भारतले बिप्पा सम्झौता गर्यो भन्नुको अर्थ के हो भनेपछि भारतका लगानीकर्ताहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, लगानीलाई प्रोत्साहन गर्ने, भारतको लगानीलाई प्रोत्साहन गर्ने, लगानीका लागि अनुकूल वातावरणको सिर्जना गर्नका लागि नीति नियमहरू बनाउने, कानुन बनाउने र त्यस्तो लगानी स्वीकार गर्नका लागि चाहिँ अर्को पक्षको लगानीलाई उचित व्यवहार गर्ने, अर्को पक्ष जस्तो भारतको लगानीलाई उचित व्यवहार गरेर लगानीकर्ताहरूलाई उचित व्यवहार गर्नका लागि दुई देशबीचमा गरिने सम्झौता भनेको बिप्पा सम्झौता हो। बिप्पा सम्झौता भनेको लगानीलाई प्रमोसन गर्नका लागि हुने सम्झौता हो, त्यसरी बुझौँ हैन, लगानीका लागि गरिने सम्झौता हो। बिप्पाको कुन कुन देशसँग नेपालले कुन कुन देशसँग बिप्पा सम्झौता गर्यो भन्ने विषयमा एउटा सूत्र बनाइएको छ। बिप्पा बराबर याफ गुम्फी, बिप्पा बराबर याफ गुम्फी, याफ भनेको साथी, गम्फे भनेको गम्फे, गम्फे नाम गरेको साथी छ भन्ने सम्झिनुहोस्। बिप्पाको बारेमा डिटेल सम्झाउन सकिन्छ। बिप्पा कुन कुन देशसित नेपालले गर्यो भन्ने कुरालाई एउटा मात्र सूत्र छ, याफ गम्फे, साथी गम्फे, गम्फे नाम गरेको साथी सम्झेपछि बिप्पाको कुन देशसँग नेपालले बिप्पा सम्झौता गर्यो भन्ने कुरा यहाँबाट जान्न सकिन्छ। याफबाट के हुन्छ भन्दा फ्रान्स, याफबाट फ्रान्स, जीबाट जर्मनी, याफबाट फ्रान्स, जीबाट जर्मनी, त्यसपछि युबाट युनाइटेड किङडम बेलायत, अनि यामबाट मौरिसस, याफबाट फिनल्यान्ड, आईबाट इन्डिया। समयक्रमको आधारमा क्रोनोलोजिकल्ली दिएको छ। याफबाट फ्रान्स, फ्रान्ससँग नेपालले 1983 मे 2 मा बिप्पा सम्झौता गर्यो, 2040 साल वैशाखमा फ्रान्ससँग नेपालले बिप्पा सम्झौता गर्यो। त्यस्तै जीबाट जर्मनी, जर्मनीसँग नेपालले 1986 साल अक्टोबर 20 तारिकमा बिप्पा सम्झौता गर्यो, 2043 साल कार्तिक महिनामा। त्यस्तै युबाट युनाइटेड किङडम बेलायतसँग 1993 मार्च 2 तारिकमा नेपालले बेलायतसँग बिप्पा सम्झौता गर्यो, 2049 साल फागुन महिनामा। त्यस्तै मौरिसससँग नेपालले 1979 अगस्त 3 तारिकका दिन बिप्पा सम्झौता गर्यो, 2056 साल साउन महिनामा। त्यस्तै याफबाट फिनल्यान्ड, फिनल्यान्ड 2009 साल फेब्रुअरी 3 तारिकका दिन नेपालले बिप्पा सम्झौता गर्यो, 2065 माघ महिनामा। त्यस्तै इन्डियासँग बहुचर्चित हो यो बिप्पा सम्झौता, पछिल्लो समयमा भएको सबैभन्दा। इन्डियासँग 2011 अक्टोबर 21 का दिन बाबुराम भट्टराई सरकारमा भएको बेला अक्टोबर 21 तारिकका दिन 2068 साल कार्तिक महिनाको 4 गते भारतसँग नेपालले बिप्पा सम्झौता गर्यो। यो कसरी सम्झिने त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, फ्रान्स 1983 3 छ, यहाँ लास्टमा 3 छ, 83 को 3 छ भने जर्मनी 1986 3ले भाग जान्छ, 86लाई 3 दुना 6 भयो, 1986 83 86 हेर्नुहोस् है। त्यस्तै युनाइटेड किङडम बेलायतमा आउँदा फेरि 3 आयो, 3ले भाग जाने अङ्क भएन, 3 भयो, 1993 83बाट 93 10 वर्षको डिफ्रेन्ट भयो। सबैभन्दा सुरुमा फ्रान्ससित बेलायतको 10 वर्षको डिफ्रेन्ट भयो भने फेरि 3 3 9, यहाँनिर हेर्नुहोस् मौरिसस।
79मा पुग्यो, 3 3 9 भयो भने 9देखि 9सम्म 2009 79देखि 2009सम्म 10को डिफ्रेन्स भयो, यहाँनिर 10को डिफ्रेन्स भयो। त्यस्तै इन्डियाको 2011 2 वर्षको डिफ्रेन्स छ 2011। अब इन्डिया कसरी सम्झिने, 2011 अक्टोबर 21 हेर्नु 1 1 छ लास्टमा, अक्टोबर 21 भयो भने। त्यस्तै मौरिसस र फिनल्यान्डको बिचमा अगस्त 3 फेब्रुअरी 3 3 3 छ, हेर्नु त डेट पनि मिल्न गएको छ, 3 3 अगस्त 3 फेब्रुअरी 3 छ भने। फ्रान्स र जर्मनीमा पनि यहाँनिर हेर्न सकिन्छ मे 2 छ, अक्टोबर 2 0 20 छ, मे 2 छ, अक्टोबरमा 2 पनि छ, पछाडि 0 थपेको छ। यहाँनिर यसरी सम्झिन सहज र सरल हुन्छ कम्पेयर गरेर पढ्न सकियो भने। पछिल्लो समयमा बेलारुसले समेत बिप्पा सम्झौताका लागि औपचारिक प्रस्ताव गरेको छ नेपाल सरकार समक्ष। पछिल्लो समयमा बेलारुस भन्ने देश छ एउटा, त्यसले पनि बिप्पा सम्झौताका लागि औपचारिक प्रस्ताव गरेको छ भने चीन, बङ्गलादेश, युएई, कतारसँग पनि सम्झौता गर्ने तयारी भइरहेको छ। बिप्पा सम्झौता गर्ने तयारी भइरहेको छ। चीन, बङ्गलादेश, युएई र कतारसँग पनि बिप्पा सम्झौता गर्ने तयारी भइरहेको छ। अब इन्डियातर्फ जाऊँ। बिप्पा सम्झौता गर्दा इन्डियालाई विशेष फोकस गरेर हेरिन्छ, किनभने इन्डियाको नेपालमा 90% लगानी छ। बिप्पा सम्झौता गरेका मुलुकहरू मध्येको 90% लगानी इन्डियाको मात्रै छ भन्छ। नेपालका प्रधानमन्त्री बाबुराम भट्टराई र भारतका प्रधानमन्त्री मनमोहन सिंह भएको बेलामा नेपालले इन्डियासँग बिप्पा सम्झौता गरेको 2068 साल कार्तिक महिनाको 4 गते, 2068 कार्तिक 4 गते। 2011 अक्टोबर 21 का दिन नेपालको तर्फबाट तत्कालीन उद्योग मन्त्री अनिल झा र भारतका वित्त मन्त्री प्रवण मुखर्जीले बिप्पा सम्झौतामा हस्ताक्षर गरेका हुन्। को कसले गरे भन्दा नेपालका तर्फबाट तत्कालीन उद्योग मन्त्री अनिल झा र भारतका वित्त मन्त्री प्रवण मुखर्जी, जुन पछाडि राष्ट्रपति पनि भए नेपाल के अरे भारतका प्रवण मुखर्जी बिप्पा सम्झौतामा हस्ताक्षर गरे। कहिले? 2068 साल कार्तिक 4 गते, 2011 अक्टोबर 21 का दिन। सम्झौता 10 वर्षका लागि भएको थियो भने 16वटा धारा थिए। सम्झौतामा 16वटा धारा अथवा 16वटा बुँदा थिए। तर पछि 2068 मङ्सिर 12 गते चाहिँ सर्वोच्च अदालतले स्टे अर्डर पनि जारी गरेको थियो। 10 वर्षका लागि गरिएको थियो। 16 धारा वा बुँदा थिए भने 2068 मङ्सिर 12 गते सर्वोच्चले स्टे अर्डर जारी गर्यो भन्छ। बिप्पा गरेका यी देशहरूमध्ये जुन 6वटा देश छन्, 6वटा देशहरूमा मध्ये चाहिँ भारत बाहेक अन्य देशबाट सोचे जति लगानी भित्रिन सकेको छैन। भारत बाहेक अन्य देशबाट सोचे जति लगानी भित्रिन सकेको छैन। लगानी मध्ये भारतले मात्रै 90% हिस्सा ओगटेको छ। जति लगानी भयो नि बिप्पा सम्झौता भएका देशहरूबाट त्यो मध्ये भारतले मात्रै 90% हिस्सा ओगटेको छ। उद्योग मन्त्रालयका अनुसार बिप्पा भएका मुलुकबाट पछिल्ला 3 वर्षमा 46 अर्ब 30 करोड बराबरका 167 नयाँ उद्योग दर्ता भएका छन्। उद्योग मन्त्रालय, नेपालको उद्योग मन्त्रालयका अनुसार बिप्पा भएका मुलुकहरूबाट पछिल्ला 3 वर्षमा 46 अर्ब 30 करोड बराबरका 167 नयाँ उद्योग दर्ता भएका छन्। 46 अर्ब 30 करोड बराबरका 167 नयाँ उद्योग दर्ता भए पछिल्ला 3 वर्षको रेकर्ड हो यो भएका छन् भने सुरुदेखि जुन बिप्पा सम्झौता भयो फ्रान्ससित 1983मा, 1983देखि अहिलेसम्म सुरुदेखि हालसम्म बिप्पा भएका मुलुकहरूबाट जम्मा 90 अर्ब 7 करोड बराबरको मात्रै लगानी आएको छ। लगानी कति आयो त टोटल भन्दा 90 अर्ब 7 करोड बराबरको मात्रै लगानी आएको छ। त्यो मध्ये 90% त भारतको मात्र भनेर भन्छ, 80 अर्ब जति भारतको मात्र रहेछ भने पछिल्ला 3 वर्षमा 46 अर्ब 30 करोड बराबरको 167 नयाँ उद्योग दर्ता भएका छन्।